हेलो गाइज, यति बेला चाहिँ हामी सर्वे क्याम्पमा छौँ र होटेलभित्र।
हेलो गाइज,
र मसित छन् राजेश दाई विथ हामी चाहिँ यहाँ यस्तो बसेका छौँ। गर्मी छ एकदम, बाहिर चाहिँ बाहिर देखाइदेऊ, बाहिर एकदम गर्मी छ। भर्खरै सर्वे क्याम्प सकेर हामी यहाँ कोठामा आएर आनन्द केटाहरू साथ बसिराखेका छौँ र हाम्रो क्यामेराम्यानमा रहेका छन् हाम्रो कुशल दोस्त।
यो मेरो हो, यो मेरो हो,
यो चाहिँ यो यस्तो यो हाम्रो राजेश दाई स्टाइलिस राजेश दाईको हो। फेरि यो चस्मा यो कतिको राजेश दाई? यो 50,000।
यो होइन मेरो 200 रुपियाँको।
अनि यो टोपी
यो टोपी मेरो टोपी, अब यो टोपी प्रोटेक्सनको लागि हो।
5-50को। र यो राजेश दाई फेरि एकदम रिच किड्स होइन। हामी चाहिँ एकदम
घामबाट अनुहार जोगाउनु लागि यो पनि किनेको प्रोटेक्सनको लागि।
यहाँ आएका छौँ होइन। अब यस्तो यहाँ केटाहरू सबजना फेरि आफ्नो आफ्नो बिजीमा छन्। उता देखाइदेऊ क्यामेराम्यान।
नहालै यो नहालै फेरि मैले छाडा बोल्यो,
उता केटा राकेश पढाकु राकेश हाम्रो चाहिँ काम गर्दैछन् भने उता म्याक्सवेल हाम्रो big fan of Glenn Maxwell चाहिँ उता बस्दैछन्, उहाँ मोबाइल चलाएर भने उता रहेका छन् हाम्रा दोस्तहरू कोही ग्राफ पेपर हेर्दैछन्।
अब नआउने यहाँ
उता हाम्रो जोशी दोस्तले जोसका साथ केही काम गर्दैछन् उतापट्टि स्याउ खेलाउँदै होइन। त्यस पछाडि यस्तै छ होइन। सर्वे क्याम्पमा एकदम घाम भइरहेको छ र घाममा चाहिँ हामी एकदम यस्तो बसिरहेका छौँ। यहाँ कोठामा आएर हामी चाहिँ रहेका छौँ अहिले धम्पुस रिसोर्टमा। र यो रिसोर्ट एकदम जे होस् हामी 10 दिन बसेका छौँ। यो 10 दिन बस्दामा एकदम रमाइलो भएको छ हामीलाई, यसमा चाहिँ कुनै शङ्का छैन कि हामीलाई रमाइलो भएन भन्नुमा। र यहाँको यो वातावरणदेखि लिएर यहाँको हामी यहाँदेखि तल घट्टे खोलासम्म पनि गइयो भने यता रोडको आरएलहरू चेक गर्दै गर्दै हामी उता तल माथि माथिसम्म माथि मन्दिरसम्म गइयो। र अहिले हामी बसिराखेको आरएल चाहिँ कति 1388 रहेको छ। र त्योबाट चाहिँ हामी आरएल ट्रान्सफर गर्दै गर्दै माथि पुग्यौँ, यता माथि पुग्यौँ भने तल घट्टे खोलासम्म पुग्यौँ र एकदम रमाइलो भइरहेको छ घट्टे खोलामा। घट्टे खोलाबाट माथि हामीलाई गाडीले छोडिरहेको छ। र पोखरा युनिभर्सिटीको विद्यार्थीहरू हामी यहाँ चाहिँ 10 दिन भइसक्यो, 10 दिनसम्म बस्छौँ हामी। र यहाँ यो राजेश दाई फेरि यो फेरि लास्टै छ कि यहाँ यो ए नबजाउ राजेश दाई, राजेश दाई यो भनेको भकुण्डे युवा क्लबको अध्यक्ष, उहाँलाई सबैले त्यो चिनेको अनुहार पनि हुनसक्छ, नमस्कार गर्नुहोस्।
नमस्ते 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 नमस्ते।
र यदि तपाईँ भकुण्डेतिर जानु अथवा पामेतिर जानुहुन्छ भने राजेश थापा भनेर चिन्नुहोस्, बाबाको नाम के अरे उसको छोरो फलानाको नाति भन्नुहुन्छ नि, भनिदिन्छन् उसको बायोडाटा होइन। र राजेश दाई फेरि एकदम पामेतिर एकदम फेमस छन् कि। ठिक छ, ल आजलाई यति नै छ होइन। यस्तो रमाइलो भइरहेको छ यहाँ चाहिँ। अब तपाईँ पनि यदि इन्जिनियरिङ स्टुडेन्ट हो भने त यहाँ आइहाल्नुहुन्छ, होइन भने तपाईँ चाहिँ यो धम्पुस रिसोर्टमा आउनु होला, जहाँ चाहिँ यहाँको सनराइज हेर्न पनि एकदम एकदम मजा छ यहाँ चाहिँ होइन। बिहान बिहान छिटै घाम उदाउँछ भने उता हेम्जासम्म पोखरादेखि सबै देखिन्छ यहाँ चाहिँ, भने यता चाहिँ उता पर्वतसम्म पनि देखिन्छ। यता नौ डाँडा, नौवटा डाँडा र भन्ने पनि छ। कसैले भन्छ नौ डाँडा कसरी भयो भन्दाखेरि राजाले 9 चोटि आक्रमण गरेर बल्ल जितेको हुँदाखेरि नौ डाँडा भयो भन्छन् भने कसैले यहाँबाट नौवटा डाँडा देखिन्छन् भनेर भन्छन् कसैले, त्यही भएर खास के हो थाहा छैन। तर जे होस् हामीलाई चाहिँ एकदम रमाइलो भइरहेको छ। र हामी चाहिँ यहीँ बस्ने, यहीँ खाने होइन, होटलमा बस्ने, यो रिसोर्ट धम्पुस रिसोर्टमा आउनु होला। र यहाँ चाहिँ एकदम खाना पनि राम्रो रहेको छ। हामीलाई चाहिँ होइन जे होस् अझसम्म बाहिर बस्दाखेरि सन्चो हुन्थेन, तर यहाँको खानाले एकदमै पेटलाई केही पनि असर गरेको छैन। त्यही भएर चाहिँ त्यो आधारमा चाहिँ मैले भनेको हो। जे होस् ल राजेश दाई के छ भनिदेऊ नि त।
यहाँको खाना मिठो छ, सब ठिक छ।
त राजेश दाई फेरि एकदम बबाल छन् कि यहाँ चाहिँ एकदम यहाँको फन्नी क्यारेक्टर नै राजेश दाई हुन्। त्यही भएर राजेश दाईको समाइरहेको छु म यहाँ।
धन्यवाद धन्यवाद, thank you thank you.
र केटाहरू त पढिरहेका छन् फेरि यहाँ होइन, पढाउँदाखेरि केटाहरू डिस्टर्ब भयो भन्ला नि फेरि। ल यही नै हो र अर्को भिडियो नआउन्जेलसम्म आजलाई भिडियो क्लोज गरौँ। धन्यवाद।